नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिकै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षका लागि ल्याउन लागेको मौद्रिक नीति एवं सम्बोधन गर्नुपर्ने विषयका सम्बन्धमा केन्द्रित भएर वित्तीय क्षेत्रका विज्ञ एवं नविल बैंकका डेपुटी सिईओ मनोज ज्ञवालीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर पुनः एकपटक 5192076मा राख्न सक्नुहुन्छ। बजेटले निर्धारण गरेका लक्ष्य र मौद्रिक नीतिबीच प्रभावकारी तालमेल गरी आर्थिक समृद्धि हासिल गर्ने भनिए पनि व्यवहारत परिणाम आउन सकिरहेको छैन। बजेटले आगामी आर्थिक वर्षमा 6% आर्थिक वृद्धि र मूल्य वृद्धि नियन्त्रण 5.5%मा हुने गरी निर्धारण गरेको छ। चालु आर्थिक वर्षमा अर्थतन्त्रका बाह्य सूचक सकारात्मक छन्, तर पनि आन्तरिकतर्फ शिथिलताको अवस्था छ। बैंक वित्तीय संस्थामा अहिले पनि 6 खर्ब रुपियाँ जति लगानी योग्य रकम अधिक तरलता छ भनिन्छ, तैपनि कर्जा विस्तार हुन सकेको छैन। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा 11.5% कर्जा विस्तार हुने भने पनि 5% हाराहारीमा मात्रै कर्जा विस्तार भइरहेको छ। मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने खास क्षेत्र के हो? आगामी मौद्रिक नीति कस्तो आउनु पर्ला? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि बैंक तथा वित्तीय क्षेत्रका विज्ञ एवं नविल बैंकका डेपुटी सिईओ मनोज ज्ञवाली अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ज्ञवालीज्यू
हेलो, हजुर,
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद अनिलजी।
अर्थतन्त्रका बाह्य सूचक सकारात्मक भए पनि आन्तरिकतर्फ शिथिलताको अवस्थामा छ। खास गरी वित्तीय क्षेत्र अहिले अलि बढी चापमा छ। के कारणले यस्तो समस्या आएको?
अब तपाईँले भने जस्तै कतिपय इन्डिकेटरहरू पोजिटिभ छ होइन, जस्तै इन्फ्लेसन पनि कन्ट्रोलको हिसाब किताबमै छ। राष्ट्र ब्याङ्कले 10 महिनाको डाटा प्रकाशित गरिसकेको छ। इन्फ्लेसन जम्मा 4.4% मात्रै छ। बिओपी पनि हामी गत वर्षभन्दा कम्फर्टेबल पोजिसनमा छौँ, लगभग 4 खरबको हाराहारी नै बिओपी पनि हामी सरप्लसमा छौँ। फरेन एक्सचेन्जको रिजर्भ पोजिसन पनि 14 बिलियन, लगभग 14.5 बिलियन डलरभन्दा बढी भइसकेको छ। यो अहिलेसम्मको ऐतिहासिक सबैभन्दा बढी फरेन एक्सचेन्जको रिजर्भ पोजिसन हो। अब हुँदाखेरि पनि मार्केटमा कर्जाको डिमान्डको साइड एकदम विक छ। नयाँ कर्जाहरूको डिमान्ड कन्जम्सनको प्याटर्न बाहेक अरू अलिकति उद्योग धन्दा व्यापार गरौँ भनेर आउने जुन डिमान्ड हुन्थ्यो त्यो डिमान्ड एकदमै कम छ। एनपिए बढ्दो छ। राष्ट्र ब्याङ्कले विभिन्न प्रकारको रुमहरू दिएर यो रिस्ट्रक्चरिङको पनि व्यवस्था गरिदिएको छ। 10% मात्रै इन्ट्रेस्ट तिरेर गर्नु पाउने यो पाउने भन्दा पनि ब्याङ्कको एनपिएहरू एकदमै बढ्दो छ, इन्ट्रेस्ट सस्पेन्स पनि बढ्दो छ। बजारमा लगभग लगभग उद्यमी व्यवसायीहरूमा त्यो उत्साह आउन सकेको छैन, जसको कारणले कर्जा विस्तार चाहिँ इयर अन इयर बेसिस हेर्दाखेरि 5% पनि पुगेको अवस्था छैन।
तपाईँले यहाँनिर अझ स्पष्ट पारिदिनु होला, अर्थतन्त्रका बाह्य सूचक सकारात्मक भनेर तपाईँले नै भनिहाल्नुभयो, त्यो राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि देखाउँछ। खास गरी आन्तरिक अर्थतन्त्रमा चाहिँ लगानी योग्य पुँजी उल्लेख्य रूपमा रहेको छ तपाईँहरूसँग यतिखेर, कर्जाको माग तर बढ्न सकेको छैन। यसका बावजुद पनि बैंक वित्तीय संस्थाहरूमा तपाईँहरूलाई कर्जा असुलीमा सबैभन्दा ठुलो चाप परेको छ। निष्क्रिय कर्जा असाध्यै धेरै बढेको छ। पछिल्लो समयमा मूल्यवृद्धि न्यून हुँदाखेरि पनि कुल माग बढ्न सकेको छैन। चाहिँ लक्ष्य अनुसारको न राजस्व चाहिँ परिचालन हुन सकेको छ, न पुँजीगत खर्च हुन सकेको छैन। यी यावत समस्याहरू चाहिँ के कारणले आएको होला भन्ने तपाईँलाई मेरो प्रश्न।
होइन, यो चाहिँ कस्तो भयो त भन्दाखेरि अब जेनरली हामीले एकदमै बुझ्नुपर्ने हुन्छ, सबैले यसमा ममा भन्नुपर्छ कि अब बैंक तथा वित्तीय संस्थाहरूमा तरलता तपाईँले भने जस्तै थुप्रेको अवस्था छ, तर कर्जा विस्तार हुने अवस्था छैन। त्यो दुईटा कारणले छैन, एउटा बजारमा डिमान्ड छैन, अर्को भनेको चाहिँ बैंक वित्तीय संस्थाहरूको प्रोफिटेबिलिटीमा पनि एनपिएको कारण नराम्रो हिट भएको छ र बैंक वित्तीय संस्थाहरूमा लगभग क्यापिटल एडिक्वेसी पनि धेरैवटा बैंक वित्तीय संस्थाहरूको टाइट भइसकेको छ। राष्ट्र ब्याङ्कले थप पुँजीका उपकरणहरू चाहिँ टायर 1 क्यापिटल बेसिकल्ली बढाउनलाई त्यति साह्रो दिएको छैन, भर्खर मात्रै प्रेफरेन्स सेयरलाई दिने भनेर व्यवस्था गर्ने भनेर आएको छ, त्यो पनि दिएको अवस्था छैन भने दोहोरो चाप बैंक वित्तीय संस्थामा छ, जसको कारणले कर्जाको विस्तार धेरै भएको छैन। र हामीले एउटा कुरा बुझ्नु के पर्छ त भन्दाखेरि हाम्रो जुन लेन्डिङको प्याटर्न छ, विगत एक दशकमा हामी एकदम एग्रेसिभ लेन्डिङमा गयौँ, जसको कारणले कर्जा एकदमै विस्तार भयो।
बढी कर्जा विस्तार भयो।
कर्जा विस्तार भयो, तर कर्जा विस्तार भएको क्षेत्रहरू कतापट्टि भयो त भन्दाखेरि कन्जम्सन या रियल इस्टेट सेक्टरमा बढी कर्जाहरू प्रभाव भएको देखिन्छ, जसको कारणले तपाईँ 12 वर्षको हिस्ट्री यसो हेर्नुहुन्छ भने क्रेडिट टु जिडिपी रेसियो चाहिँ 45-46%बाट बढेर 95-96%सम्म पुग्यो। भन्नुको मतलब कर्जा विस्तार भयो, तर त्यो विस्तार भएको कर्जाले ब्याङ्कको ब्यालेन्स सिटको साइज चाहिँ ठुलो भयो, ब्याङ्कहरूको कर्जाको भोल्युम चाहिँ बढ्यो, तर त्यसले के गर्यो त भन्दा अर्थतन्त्रलाई प्रोडक्सनमा जोड्न सकेन, इम्प्लोइमेन्टमा जोड्न सकेन। भन्नुको लागि प्रोडक्टिभ सेक्टरमा भन्दा पनि कन्जम्सन बेस्ड फाइनेन्सिङ बढी गयो, रियल इस्टेट सेक्टरमा बढी गयो, जसको कारणले ब्याङ्कको ब्यालेन्स सिटको साइज चाहिँ बढ्यो, लोन बढ्यो, तर त्यसले रोजगारी पनि सिर्जना गर्न सकेन, त्यसले इम्पोर्टलाई विस्थापित पनि गर्न सकेन, त्यसले प्रोडक्सनलाई इन्क्रिज पनि गर्न सकेन। भने त्यो स्थितिमा हाम्रो प्याटर्न चलिरहेको थियो। त्यसमाथि अब राष्ट्र ब्याङ्कले वर्किङ क्यापिटल जुन चाहिँ फाइनेन्सिङको गाइडलाइन्स ल्यायो, जुन जरुरत पनि थियो फेरि, किन भन्दा बैंक वित्तीय संस्थाहरूबाट भएको कर्जाको सदुपयोगिता के हो त भन्ने कुरामा पनि हामीले हेर्न पनि पर्छ। किन भन्दा ब्याङ्किङमा हामीले सबै ठिक गऱ्यौँ भन्ने हुँदैन, हामीले दिएको कर्जाको सदुपयोगिता वास्तवमा ब्याङ्कले मोनिटरिङ पनि राम्रोसँग गरेन, अनि उद्यमी व्यवसायहरूले पनि त्यो पैसा लिएर अलिकति कहीँ नभए पनि बढी भएको पैसा रियल इस्टेटमा लगाउनु भयो, अलिकति पैसा सेयर बजारतिर लगाउनु भयो होला, या आफ्नो पर्सनल फाइनेन्सिङमा लगाउनु भयो, बिहे बारी दुबई मलेसिया घुम्न कता कता हो त्यता पनि प्रयोग भयो। र साइकल चलिराख्दाखेरि त्यो थाहा हुन्थेन। सहकारीहरूमा झ्याप्पै समस्या आयो, सहकारीमा समस्या आउँदा बित्तिकै त्यो अट्को पट्को जोहो पार्ने ठाउँ पनि ठप्प बन्द भयो, अनि बजारमा मान्छेहरूले एकलाई अर्कोलाई विश्वास गर्न सक्ने स्थिति पनि भएन। त्यस कारणले मान्छेहरूले पैसा भयो भने पनि पर्सनल बरोइङ, सहकारीको बरोइङ चाहिँ ठ्याप्पै बन्द हुँदाखेरि यो एउटा चाहिँ चकमन्न एकदम रोकिएको अवस्था सिर्जना भयो। अनि
यी सबै भइरहेका कुराहरू चाहिँ राष्ट्र बैंक अथवा सरकारी मापदण्ड अथवा सरकारी कानुनभित्रै भएको जस्तो पनि देखिन्छ। जस्तो यही छुटका कारणले गर्दाखेरि खास गरी घर जग्गामा आएको मन्दी, लघुवित्त संस्था र सहकारी क्षेत्रमा आएको समस्याले गर्दाखेरि चाहिँ तपाईँले सहकारी भन्नुभयो, यी यावत क्षेत्रले गर्दाखेरि आर्थिक र वित्तीय चक्र बिहारिरहेको छैन। यो हामी नीतिमा कहीँ न कहीँ समस्या छ भन्ने जस्तो लाग्दैन यहाँलाई?
होइन, नीतिमा समस्या भन्दा पनि हामी सबै रेस्पोन्सिबल हुनुभएको हुन त हरेक तपाईँले कुरा गर्नुभयो भने नियमनकारी निकायहरूसँग कुरा गऱ्यो भने नियमनकारी निकायहरू आफ्नै कुराहरू डिफेन्स गर्छ, अब व्यापारीलाई कुरा गऱ्यो भने व्यापारीले आफ्नै कुरा डिफेन्स गर्छ, सरकारलाई दोष फर्काइदिन्छ या राष्ट्र ब्याङ्कतिर दोष फर्काइदिन्छ। तर सबै क्षेत्रबाट चुक भएको छ। मैले भने नि, नियमनकारी निकायले पनि त्यो 46%को क्रेडिट टु जिडिपी रेसियो 96 पुग्दाखेरिसम्म हेरेन, यतिखेर 96 पुगिसकेपछि वर्किङ क्यापिटल फाइनेन्सिङ गाइडलाइन्सदेखि लिएर अरू कुरा ल्यायो, जुन ठिक थियो, सही थियो, तर टाइमिङले झन् त्यसलाई के गरिदियो त भन्दाखेरि झन् अप्ठ्यारो पारे एउटा। अर्को कुरा उद्यमी व्यवसायहरूले पनि जहाँ सानोतिनो यताउता लगानी अन्त गर्ने गर्नुभएको थियो, सबै चकमन्न भयो। त्यो मात्रै होइन, उधारोमा दिएको पैसा पनि नउठ्ने स्थिति भयो बजारबाट, होइन। त्यस कारणले हिजो अस्ति त ब्याङ्कलाई मात्रै गाली गरिरहेको थियो सबैले, उद्यमी व्यवसायहरूले खास गरी, ल ब्याङ्कको ब्याजदर बढेको कारणले हामीलाई समस्या भयो, सिङ्गल डिजिटमा चाहिँ यदि यो ब्याजदर आयो भने सबै चिजहरू ठिकठाक हुन्छ भन्ने यस्तो कुरा गरेर हिजो दोष लगाउनुहुन्थ्यो। तर आज त सबै ब्याङ्क वित्तीय संस्थाको बेस रेट चाहिँ सिङ्गल डिजिटमा आइसक्यो, होइन। म नबिल ब्याङ्कसँग सम्बद्ध छु, म कहाँ कोही आउँछ भने आजको डेटमा 9%को हाराहारी ब्याज मैले मजासँग कर्जा दिन सक्छु, प्रोडक्टिभ सेक्टरमा कोही राम्रो सेक्टरमा आयो भने। तैपनि अर्थतन्त्र चलायमान भएको छैन। मैले त्यति बेला पनि भन्ने गरेको थिएँ, समस्या बढ्दो ब्याजदर पनि हो, तर त्यो कुल समस्याको 10% पनि होइन। समस्या कन्जम्सन प्याटर्नमा छ। हाम्रो सारा मान्छेहरूमा निराशा छाएपछि सारा भनौँ न एउटा चाहिँ युथ पपुलेसन चाहिँ विदेशीको अवस्था छ। भन्न मोटरसाइकलको सेल्स चाहिँ लगभग 45-50%ले घट्यो अरे। अनि सरकारले पनि कस्तो छ त अवस्था भन्दाखेरि पुँजीगत खर्च सरकारले स्वाट्टै घटाएर ल्यायो, र घटाएर ल्याएको मात्र होइन, ठेकेदारहरूले चाहिँ गत वर्षको चाहिँ पेमेन्ट गर्नुपर्ने चिज चाहिँ अर्थमन्त्रीले ल दिन्छु साउनमा भदौमा भन्दा भन्दा एक वर्ष भयो ठेकेदारहरू चाहिँ सरकारले डिफल्ट गरेको अवस्था छ। भन्नाले सरकारको जुन ठेक्कापट्टा काम गरेको चिज चाहिँ उनीहरूले पुरा गरिसक्दा पनि पैसा नपाएको अवस्था छ। त्यो ठेकेदारले पैसा नपाएपछि त्यो के भयो त भन्दाखेरि हार्डवेयरको व्यापारीले पाएन, सप्लायरले पाएन, त्यहाँ चक्र रोकियो, मजदुरले पेमेन्ट नपाएको अवस्था छ। त्यसले गर्दा बजारमा अन्डा चल्लाको चाहिँ त्यो कुखुराको पनि के छ त भन्दा व्यापार कम भएको अवस्था छ। अनि हाम्रो हेभी इक्विपमेन्टहरू, कन्स्ट्रक्सन इक्विपमेन्टहरू चाहिँ लगभग 70% भन्दा बढीले चाहिँ स्वाट्टै त्यो घटेको छ जुन सेल्स छ उहाँहरूको। अनि यो समग्र स्थितिले के भने गभर्मेन्टले पनि क्यापिटल एक्सपेन्डिचरमा ठ्याक्कै चक्का जाम गरे जस्तो पैसा दिएको छैन, काम गरेको पैसा दिएको छैन, थप काम लगाउनु त टाढा छ। भने यी सम्पूर्ण चक्रहरूले गर्दाखेरि के भएको छ त भन्दाखेरि ब्याङ्कमा पैसा जम्मा भएको अवस्था छ, तर त्यो ब्याङ्कमा जम्मा भएको पैसा बजारमा चाहिँ जान सकेको अवस्था चाहिँ छैन, यस कारणले समस्या छ।
अघिल्लो वर्ष यही समयमा चाहिँ ब्याङ्क वित्तीय संस्थामा ब्याजदर औसतमा 13-14% पुगेको थियो। यही कारणले गर्दाखेरि कर्जा प्रवाह विस्तार हुन सकेन भनेर निजी क्षेत्रले भन्दै आइरहेको थियो। राष्ट्र ब्याङ्कले पनि चालु आर्थिक वर्षमा 11.5% कर्जा विस्तार हुने गरी नीतिगत व्यवस्था गरेको थियो। तर अहिले पछिल्लो तथ्याङ्क हेर्ने हो भने 5% को हाराहारीमा मात्रै कर्जा विस्तार हुन सकेको छ निजी क्षेत्रमा। अहिले तपाईँले पनि भन्नुभयो एकल अङ्कमा ब्याजदर आइसकेको छ, तैपनि लगानी हुन सकिरहेको छैन। निजी क्षेत्र किन यति धेरै हतोत्साही भएको, तपाईँहरूको बुझाइ के हो?
होइन, अहिले अब मैले त भने नि, मैले पहिला पनि भन्ने गरेको थिएँ, यो ब्याजदर कारण चाहिँ हो, ब्याजदरले थप असर परेको हो, तर सम्पूर्ण कारण होइन। कारण चाहिँ खास गरी यतापट्टि छ, कन्जम्सन प्याटर्न भने मान्छेहरूमा क्रय शक्ति घटेको छ। आज सानोतिनो होटल रेस्टुरेन्टहरूमै कुरा गर्नुहोस्, जुन रेस्टुरेन्टको सेल्स चाहिँ दिनको पहिला चाहिँ 15-16 हजार हुन्थ्यो भने आज 4-5 हजारमा झरेको छ। मान्छेहरू चाहिँ सटर लगाएर भाग्नुपर्ने स्थिति सिर्जना भएको छ। भने अब यो ओभरअल सिचुएसन हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दा कन्जम्सन प्याटर्न मान्छेमा, उद्यमी व्यवसायमा आज होप छैन, किन भन्दा आज पनि वातावरण ठिकठाक छैन, अब भविष्यमा सुध्रेला भन्ने पनि छैन। राजनीतिक अस्थिरताले गर्दाखेरि चाहिँ पोलिसीगत कुनै पनि एउटा सर्टेन्टी कुनै पनि ठाउँमा छैन, भोलि के हुने हो भन्ने कुरा कसैलाई पनि जानकारी छैन। अनि त्यसमाथि सरकारले उद्यमी व्यवसायीलाई धरपकड गरेको छ, यसलाई समातेको छ, कहिले 40-50 वर्ष पुरानो चाहिँ मुद्दा उठाएको छ, कहाँ जग्गा भन्छ, कहाँ उसलाई भन्छ, बिजनेस गर्ने मान्छेहरूलाई पनि तर्साइरहेको अवस्था छ एकातिर। अनि अर्कोतिर चाहिँ कस्तो छ त भन्दाखेरि उद्यम व्यवसाय गरौँ भने पनि भोलि बिहान कन्जम्सन प्याटर्न नै घटिरहेको छ, भएको उद्यम व्यवसाय त आज सटर लगाउँ कि चलाउँ भन्ने स्थितिमा भइरहेको बेलामा नयाँ थप लगाउने हिक्मत गरिरहेको छैन मान्छेले। अनि त्योलाई होपमा क्रिएट मतलब एउटा दिनै सकेन। गत वर्षको बजेट आयो, यो वर्षको बजेटले त ठिकठाक गरेको छ। हामी बैंक वित्तीय संस्थाबाट रेट्रोस्पेक्टिभ इफेक्ट लिएर सारा गरेर लगभग 13 अरब रुपियाँ उठायो भन्नाले पहिला मर्जर एक्विजिसन्सको हिसाब किताबमा पहिला छुट दिएको चिजलाई पनि मिसइन्टरप्रेट गरियो। महालेखा परीक्षकको प्रतिवेदन पनि व्यावसायिक क्षेत्रलाई निराशा तुल्याउने गरिकन आयो, त्यसको आधारमा चाहिँ ट्याक्स कलेक्सन गर्ने भनेर चाहिँ सरकारले बजेट ल्याएर आयो। भने राज्य जब न आफ्नो पेमेन्ट गरेको पैसा फेरि दिन्छ होइन, भुक्तानी गरेर राज्य डिफल्ट गर्छ, अनि राज्य कर उठाउने नाममा चाहिँ जथाभावी भएका व्यवस्थाहरूलाई मिसइन्टरप्रेट गरेर डट कमा फुल स्टपलाई समातेर उद्यमी व्यवसायी र निजी क्षेत्रलाई हतोत्साहित गर्नतिर लाग्छ भनेपछि त्यो निजी क्षेत्रले कसरी चाहिँ आफ्नो मनोबल उच्च राख्न सक्छ? र त्यसपछि कन्टिन्युएसनमा धरपकड हुन्छ, कसैलाई कहाँ समातेको छ, कसैलाई कुनै मुद्दामा समातेको छ। अनि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एफडिआई ल्याउने भनेर मजासँग चाहिँ इन्भेस्टमेन्ट समिट गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भन्नाले सरकारले खास गरी निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने बेला थियो। यति बेलामा आएको बजेटले पनि ल यति बेलामा प्रोडक्टिभ सेक्टरमा चाहिँ कमसेकम कसैले होटल उद्यम व्यवसाय या कमसेकम 20-25 जना रोजगारी सिर्जना गरेर भनौँ या उत्पादन बढाउनलाई भनौँ या इम्पोर्टलाई रिप्लेसमेन्ट गर्न भनौँ या एक्सपोर्ट ओरिएन्टेड कुनै युनिट यति बेला इस्टाब्लिस गर्छ भने 5 वर्षलाई ट्याक्स चाहिँ छुट दिन्छौँ, त्यसपछि चाहिँ हामी 15% मात्रै 5 वर्षमा ट्याक्स लगाउँछौँ त्यसपछि भनेर किन भन्न सकेन, किन यति कुरा गर्न सकेन भन्ने कुरामा मेरो अहिले पनि प्रश्न छ। भने निजी क्षेत्रको खास समस्या सरकारले र नियमनकारी निकायले अझै पनि आजको डेटसम्म पनि बुझ्न सकेका छैन। अहिले हामी कुरा गर्दैछौँ मोनिटरी पोलिसीमा अब मान्छेहरूको आशा एक ठाउँमा अडेको छ, ल राज्यमा अब बजेटले त खासै नबिगारे पनि केही पनि दिन सकेन, मान्छेहरूमा आशा पलाउन सकेन, अब आउँदो मोनिटरी पोलिसीले हामीलाई केही न केही राहत दिन्छ कि भन्ने कुरा सोचिरहेको।
यहीँनिर तपाईँलाई म जोड्न चाहेँ, जस्तो पछिल्लो समय यो बजेटको बारेमा जतिको चासो हुन्छ चाहिँ ब्याङ्क वित्तीय संस्थामा केन्द्रित भएर यो राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिमा त्यत्तिकै चासो बढ्न थालेको छ। किनकि मुलुकको अर्थतन्त्र जुन आकारको छ झन्डै झन्डै त्यति नै ब्याङ्क वित्तीय संस्थाको चाहिँ आकार भइसकेको छ। यसले गर्दाखेरि पनि आम चासो छ। यो क्षेत्र अर्थतन्त्र चलायमान गराउने गरी, वित्तीय क्षेत्रलाई चलायमान गराउने गरी अबको मौद्रिक नीति चाहिँ कस्तो आउनुपर्छ, तपाईँको सुझाव के हुन्छ?
मोनिटरी पोलिसीमा त तपाईँ हामीले देख्यौँ भने अहिले मोनिटरी पोलिसीमा चाहिँ हरेक क्वार्टरमा पनि मोनिटरी पोलिसीलाई समीक्षा गर्ने र जता जता जरुरत छ त्यो हामी वर्षको अन्तिममा मात्रै कुर्नुपर्ने स्थिति छैन कि हामीले यत्तिकै मोनिटरी पोलिसी, मोनिटरी पोलिसी बनायौँ। राष्ट्र बैंक धेरै फ्लेक्सिबल भएर गएको छ र हेर्नुभयो भने हरेक क्वार्टर सकिएपछि चाहिँ मोनिटरी पोलिसीको रिक्वायर्ड समीक्षा आउँछ र त्यसमा केही न केही पोलिसीगत दिनु पर्यो या नीतिगत केही न केही व्यवस्थाहरूलाई परिमार्जन गर्नु पर्यो या रिल्याक्सेसन दिनु पर्यो भने राष्ट्र बैंक यसमा उदारै भएको देखिन्छ। मौद्रिक नीतिको समीक्षामा पनि खास गरी यो वर्षको समीक्षाहरू हेर्नुभयो भने र थर्ड क्वार्टरको पनि समीक्षा आएर राष्ट्र ब्याङ्कले अलिकति रिल्याक्सेसन दिएकै छ। तर अब राष्ट्र ब्याङ्कले हेर्नुपर्ने के छ त भन्दाखेरि यति बेलामा राष्ट्र बैंक आफू डिफेन्सिभ भएर बसेर हुनेवाला छैन। राष्ट्र ब्याङ्कको वास्तवमा फेरि दायराहरू छन्, मोनिटरी पोलिसीको दायराहरू छन्।
र मोनिटरी पोलिसीले चाहिँ जुन फिस्कल पोलिसी लिएर गएको जुन अब्जेक्टिभ छ, जुन टार्गेट छ, त्यसलाई पुरा गर्ने गरिकन त्यसमा एलाइन भएर आउनुपर्छ। तर उसका आफ्ना दायरा छन् र आजको डेटमा हेर्नुभयो भने राष्ट्र ब्याङ्कले आफ्नो डाटा फ्याक्ट फिगरहरू ल्याएर आयो भने राष्ट्र ब्याङ्कले आफूले ल्याउनु पर्ने नीतिले दिनुपर्ने रिजल्टहरूमा न्याय गरेकै देखिन्छ। इन्फ्लेसन कन्ट्रोलमा छ, लिक्विडिटी चाहिँ एकदम सहज छ बजारमा, ब्याज दर घट्दो छ, बिओपी सरप्लस भने नि राम्रोसँग बढिराखेको छ, आज फरेन एक्सचेन्ज रिजर्भ एकदमै राम्रो भएको छ भने राष्ट्र ब्याङ्कले यो फिगरहरूलाई लिएर सेटिस्फ्याक्सन लिएर बस्न सक्छ र हामीले लिएका नीतिहरूको कारणले गर्दा हामीले लिनुपर्ने टार्गेटहरू सबै पुरा भइरहेको छ भनेर अब सरकारतिर अरूतिर पन्छाइदिनु पनि सक्छ। तर यति बेलामा पन्छाउनु पर्ने स्थिति होइन। राष्ट्र ब्याङ्कमा आउने जुन नीतिगत व्यवस्था छन् त्यसलाई व्यापारी, उद्यमी, निजी क्षेत्रले कुरेर बसेको अवस्था छ।
तर तपाईँले यसो भनिरहँदाखेरि वित्तीय क्षेत्रमा अहिलेको चाप पर्नुपर्ने मुख्य कारण, चाप परेको मुख्य कारण नै राष्ट्र ब्याङ्कको कसिलो मौद्रिक नीति हो। खास गरी तपाईँहरूको यो खराब कर्जामा यति धेरै चाप परेको छ, यो पनि राष्ट्र ब्याङ्कको नीतिको कारणले गर्दाखेरि हो भन्ने।
हुँदै होइन नि, राष्ट्र ब्याङ्कको नीति फ्लेक्सिबल भएर कर्जा तपाईँको अहिले 4% भन्दा तल देखिन्छ इन्डस्ट्रीको। राष्ट्र ब्याङ्क उदार नभइदिएको भए आजको डेटमा ब्याङ्किङ सेक्टरको एनपिए चाहिँ 10% भन्दा माथि हुन्थ्यो। रिस्ट्रक्चरिङ को विन्डो हरेक क्वार्टरमा चाहिँ थप्दै थप्दै ल्याएर 10% मात्रै तपाईँले ब्याज बुझाउनु भयो भने पनि रिस्ट्रक्चर गर्न पाउनुहुन्छ भनेर सारा क्षेत्र छुट दिएर अहिले हरेक ब्याङ्क वित्तीय संस्थाको तपाईँले हेर्नुभयो भने एनपिए भन्दा उस्तै पऱ्यो भने रिस्ट्रक्चर गरेको हरेक प्रकारको पोर्टफोलियो डबल भएको छ। अनि राष्ट्र ब्याङ्कको कसिलो नीति भन्दा पनि त्यो एक ठाउँमा त्यो वर्किङ क्यापिटल फाइनेन्सिङको गाइडलाइन्सले अलिकति रेगुलेट गर्नलाई चाहिँ एउटा स्ट्रिक्ट एउटा रेगुलेसन आएर चाहिँ त्यति बेलामा कर्जा विस्तार र कर्जा व्यवस्थापनमा अलिकति साह्रो गाह्रो परेको हो र त्यो जरुरत थियो। तर राष्ट्र ब्याङ्क त फ्लेक्सिबल भएको देखिन्छ। तर त्यो हुँदाखेरि पनि अहिले भइरहेको चाहिँ उद्यमी व्यवसायीहरूमा छाएको निराशा, युथहरूमा छाएको निराशा, देशमा सम्भावना नदेख्ने जुन प्रकारको माइन्डसेट भएको छ त्यो माइन्डसेट र राजनीतिक अस्थिरता मुख्य कारण हो, जसको कारणले गर्दा तपाईँले समस्या कहाँ आएर गयो त भन्दा अब हेर्नुभयो भने मान्छेहरूले पैसा लगाएको छ, सेयर बजारमा लगाएको छ, हरेक कारणले पनि सेयर बजार घट्दो छ, मान्छेको कन्फिडेन्स त्यहाँ भइरहेको छैन। घर जग्गामा पैसा लगाएको छ, सानसानो हामी हरेक नेपालीहरू वास्तवमा रियल इस्टेट व्यापारी जस्तै छौँ। जागिरी पनि अलिकति पैसा कमायो भने एक टुक्रा एउटा घर बनाएर चुप लाएर बस्दैन, अलिकति पैसा जम्मा भयो भने जग्गामा हाल्ने चलन छ। र हामीले घर जग्गा या रियल इस्टेटमा गर्ने लगानीलाई लगानीको एउटा उपकरणको रूपमा हरेक उद्यमी व्यवसायी जागिरी मान्छेले लिएको अवस्था थियो, जुन आज चकमन्न छ। भन्नाले गत 2 वर्षदेखि घर जग्गामा कारोबार ठप्प छ। कतिपय ठाउँमा त 30 देखि 40% घर जग्गाको मूल्य घटेको छ, त्यो घटेको मूल्यमा पनि किन्ने मान्छे पाइरहेको छैन भने यति बेलामा अब राष्ट्र ब्याङ्कले चाहिँ कमसेकम क्यापिटल मार्केट र यो रियल इस्टेट मार्केटमा अलिकति चलायमान हुने गरी अलिकति फ्लेक्सिबल भएर त्यो क्षेत्रमा अलिकति पैसा चलखेल हुने, अलिकति भनौँ न त्यसलाई लिक्विड हुने त्यो एसेट्सहरू हुने गरिकन सहजता मात्रै प्रदान गर्यो र राज्यले यो धरपकड गर्ने रेट्रोस्पेक्टिभ चाहिँ पहिलादेखिको कर लिएर आउने, महालेखाले चाहिँ जथाभावी जे पाए त्यही प्रतिवेदनमा लेख्ने, त्यसको आधारमा चाहिँ कर वसुल गर्ने, अब यस्तै गरेर भोलि
तर तपाईँले यसो भनिरहँदाखेरि जस्तो अब रेमिट्यान्समा थोरै बदलाव आयो भने अथवा उतार चढाव आयो भन्ने बित्तिकै मुलुकको अर्थतन्त्र बरालिहाल्छ। अहिले पर्यटन क्षेत्र र रेमिट्यान्सका कारणले गर्दाखेरि विदेशी विनिमय सञ्चित असाध्यै धेरै देखिएको छ, 19 खर्ब 42 अर्ब रुपियाँ हाराहारीमा पुगेको छ। तपाईँलाई मैले जोड्न खोजेँ खास गरी यो पुँजी निर्माण मार्फत आर्थिक समृद्धि, रोजगारी सिर्जना, उत्पादन वृद्धि, निर्यात प्रवर्धन जस्ता क्षेत्रमा चाहिँ हाम्रो नीति कहाँनिर चुक्यो जसले गर्दाखेरि यो अवस्था भोगिरहेछौँ? यदि राष्ट्र ब्याङ्कले मौद्रिक नीति सहजीकरण गरिदिएको भए उत्पादनमूलक क्षेत्रमा ऋण अलि बढी प्रवाह हुन्थ्यो कि भन्ने मेरो प्रश्न।
होइन, यसमा चाहिँ बुझाइ अलिकति भिन्न भयो भने किन भन्दा राष्ट्र ब्याङ्कले सहजीकरण होइन, राष्ट्र ब्याङ्कले त इन्फोर्स गरेको छ। अहिले पनि बैंक तथा वित्तीय संस्थाहरूले गर्ने लगानी मध्ये एसएमई, रिटेल सानसानो कर्जाहरूमा तिमी 15% लगानी गर अनि उत्पादनशील क्षेत्रमा लगानी गर, यसमा गर भनेर उसले गरेको जुन डाइरेक्टेड लेन्डिङ छ त्यो नै 45% को हाराहारी छ। त्यस कारणले राष्ट्र ब्याङ्कले उत्पादनशील क्षेत्रमा लगानी गर्नलाई प्रोत्साहन गरेको छ, त्यतापट्टि लगानी गर्ने बाध्यकारी नीतिहरू सिर्जना गरेको छ। अनि राष्ट्र ब्याङ्कको कारणले या राष्ट्र ब्याङ्कको नीतिगत व्यवस्थाको कारणले चाहिँ यो उत्पादनशील क्षेत्रतिर लगानी भएको होइन भनेर हामीले कुरा गऱ्यौँ भने त्यो चाहिँ अन्याय हुन्छ। राष्ट्र ब्याङ्कले कतैबाट
भने पछाडि तपाईँहरू ब्याङ्क वित्तीय संस्था चाहिँ हो त्यो क्षेत्रतर्फ नगएको अलि प्रभावकारी रूपमा?
होइन, यसको दोष चाहिँ उत्पादनशील क्षेत्रतिर लगानी गर्न नसकेको र कर्जा चाहिँ बढी कन्जम्सन बेस्ड फाइनेन्सिङ भएकोमा चाहिँ हामी ब्याङ्कर र यसमा उद्यमी व्यवसायीहरूले दोष लिनुपर्ने हुन्छ। यसमा चाहिँ राज्य या तपाईँले नियमनकारी निकायलाई दोष दिएर चाहिँ हुँदैन। यसमा बैंक तथा वित्तीय संस्थाले पनि आफ्नो ब्यालेन्स सिटको साइज र प्रोफिटेबिलिटी मात्र हेऱ्यौँ केही समय, र उद्यम व्यवसायहरूले पनि के गर्नुभयो त भन्दाखेरि ट्रेडिङ पर्पसको चाहिँ कर्जाहरू चाहिँ लिने या लिएको कर्जाहरूलाई चाहिँ रियल इस्टेट या क्यापिटल मार्केटमा लगानी गर्ने, अरू गर्ने काम हामी ब्याङ्किङले गरेको कर्जा जुन रियल इस्टेट कृषि क्षेत्रमा लगानी गरेको भनेको चिजको पनि एक्ज्याक्ट युटिलाइजेसन भयो कि भएन भन्ने कुरा चाहिँ हामीले ममा भन्नुपर्ने हुन्छ। यो चाहिँ ब्याङ्किङ सेक्टर र यो निजी क्षेत्र उद्यम व्यवसायहरूले यसमा चाहिँ हामीले रिभ्यू गर्नुपर्ने हुन्छ। यसको दोष चाहिँ नियमनकारी निकाय या सरकारलाई भन्सार हुँदैन। मैले कतिपय कुरा अगाडि भने जहाँ सरकारको कमी कमजोरी थिए, जहाँ नियमनकारी निकायले राम्रोसँग बेलामा नियमन गर्न सकेन भन्न चाहिँ भने, तर तपाईँले भनेको प्रश्नमा उत्पादनशील क्षेत्रतिर कर्जा प्रवाह नहुनु, राज्यका नीतिगत व्यवस्थाहरू त्यस्ता भइदिएको भए, त्यतापट्टि अलिकति प्रमोट गर्ने व्यवस्था भइदिएको भए, त्यस्तो उत्पादनशील क्षेत्रलाई चाहिँ अलिकति सहजता प्रदान गर्ने स्थिति नगरेको ब्याकग्राउन्ड चाहिँ जसको कारणले त्यो क्षेत्रमा कर्जाको डिमान्ड भएन भन्ने कुरामा गयौँ भने चाहिँ राज्यलाई हामी कहीँ न कहीँ नीतिगत व्यवस्थामा दोष पाउला। तर जुन कर्जा प्रवाह भएको छ त्यसको सदुपयोगिता पनि त्यो क्षेत्रमा भयो कि भएन भन्ने प्रश्न जब आउँछ, त्यो प्रश्नमा त हामी ब्याङ्कर र व्यवसायी एउटा दुईटा क्षेत्र चाहिँ हामीले यसको दोषको भागी चाहिँ बन्नुपर्ने हुन्छ, हामीले ममा भन्नुपर्छ।
हजुर हजुर ज्ञवालीज्यू, यसलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। हेलो,
हजुर हजुर
यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छैन। अब भने म तपाईँसँग संक्षिप्त जवाबको अपेक्षा गर्छु। सिर्जना पौडेलले सोध्नु भएको छ, बैंक वित्तीय संस्थामा पैसा पनि छ भनिन्छ, तर साना लगानीकर्ताले किन ऋण पाउन सकिरहेका छैनन् भनेर सोध्नु भएको छ बानेश्वरबाट।
साना लगानीकर्ताले ऋण नपाएको भन्ने कुरा चाहिँ उहाँले कसरी भन्नुभयो थाहा छैन। साना लगानीकर्तालाई त ऋण दिनु नै पर्ने अवस्था छ, किन भन्दा राष्ट्र ब्याङ्कले पनि यो साना तथा मझौला जुन 1 करोडभन्दा मुनिका कर्जा प्रवाह गर्नुपर्ने नीतिगत व्यवस्था नै गरेको छ, जसमा कुल कर्जाको 15% सम्म गर्नुपर्ने र यो आर्थिक वर्षभित्र पनि 11% पुगाइसक्नुपर्ने गरिकन व्यवस्था गरेको छ। र 3-4वटा बैंक बाहेक सबै ब्याङ्कको त्यो क्षेत्रमा लगानी नपुगेको अवस्थामा छन् र त्यसमा पनि ब्याजदरको पनि बेस रेटमा 2% नबढाएर दिनुपर्ने भन्ने व्यवस्था छन्।
हजुर
त्यस कारणले नीतिगत व्यवस्थाले पनि त्यसलाई प्रमोट गरेको अवस्था छ भने बैंक तथा वित्तीय संस्था पनि त्यस्तो क्षेत्रमा कर्जा दिनुपर्ने बाध्यकारी अवस्था पनि छ र बैंक वित्तीय संस्थाहरूले त्यस्तो कर्जा प्रवाह गरेका छन्। तर उहाँले भन्न खोज्नु भएको सहजतापूर्वक बिना कोलाटरल दिँदैन भन्न खोज्नु भएको हो भने त्यो चाहिँ ब्याङ्कले आफ्नो गरेको लगानी सुरक्षित गर्ने हिसाब किताबले अलिकति इस्टाब्लिस भइसकेको उद्यमशील मान्छेहरूलाई चाहिँ सहजतापूर्वक दिने अनि भर्खरै सुरुवात गर्न लागेको मान्छेलाई अलिकति एक लेभलको स्क्रिनिङ गर्ने कुरा चाहिँ त्यो क्रेडिटलाई एप्रेजल गर्ने मात्रै कुरा हो, त्यसलाई अन्यथा नलिदिनु हुन आग्रह।
हजुर हजुर। तुलसी पुरीले सोध्नु भएको छ धनकुटाबाट आशयमा छ। निर्मल मोक्तानले सोध्नु भएको छ काभ्रेबाट। खास गरी आम नागरिकलाई सर्वसाधारण बैंक वित्तीय संस्थाहरूको ढोका ढकढक्याउन निकै नै गाह्रो हुने गरेको छ भन्ने आशयमा सोध्नु भएको छ उहाँले। खास गरी साना परियोजनाहरूमा चाहिँ सहज रूपमा ऋण प्रवाह गर्न चाहिँ किन गाह्रो?
होइन, त्यही त कोही यस्तो प्रकारको अहिले हाम्रो यो नेपाली समाजै कस्तो छ त भन्दाखेरि हरेक चिजमा चाहिँ नकारात्मकता देख्ने, नकारात्मक चिजहरूलाई प्रचार प्रसार बढी गर्ने अनि कुनै एउटा त्यस्तो दुईटा इक्जाम्पलहरू भयो भने त्यसलाई जेनरलाइज गरेर कमेन्ट गर्ने, हरेक क्षेत्रलाई चाहिँ निरुत्साहित पार्ने, वास्तवमा यो अलिकति चिज पनि ठिक छैन। मैले अघि नै प्रश्नको यसमा जवाब दिइसकेको छु। बैंक तथा वित्तीय संस्थाहरूले साना परियोजनामा लगानी गर्नुपर्ने बाध्यकारी तपाईँको व्यवस्था छ र जुन व्यवस्थामा अहिले मैले भने 3-4वटा ब्याङ्कले बाहेक अरूले आफ्नो त्यो लगानी पुरा गर्न नसकेको अवस्था छ।
हजुर
तर उहाँहरूलाई अलिकति असहज भएको कुराकानी कसरी हुनसक्छ? किन भन्दा अहिले गाउँ गाउँमा ब्याङ्कहरू पुगिसक्यो, सारा गाउँपालिका, एउटा गाउँपालिका बाहेक सम्पूर्ण गाउँपालिकामा समेत बैंक तथा वित्तीय संस्था होइन कि कमर्सियल ब्याङ्कै शाखा पुगिसकेको अवस्था छ। त्यस कारणले हामीले कम्पेयर गऱ्यौँ भने पहिलाभन्दा अहिले ब्याङ्कहरू धेरै सहज छन्। म नविल ब्याङ्कसँग सम्बद्ध छु, जसले कर्पोरेट ब्याङ्किङ मात्र गर्थ्यो भने आज 50,000 देखिको चाहिँ सानो सानो कर्जाहरू पनि प्रवाह गरेर बसेको अवस्था छ। त्यस कारणले इक्जाम्पल सहित केही कुरा दिनुभएको भए मैले जवाब सजिलो हुन्थ्यो।
हजुर हजुर। अन्त्यमा आइसकेका छौँ हामी। प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, बसन्त श्रेष्ठले कुलेश्वरबाट, दीपक खड्काले सातबाटोबाट। छोटोमा 30 सेकेन्ड जतिमा सक्दिनँ होला। हाल देखिएको मन्दी कहिलेसम्म रहला भनेर सोध्नु भएको छ। लम्बिने सङ्केत छ कि अब अन्त्य हुन्छ भन्नुभएको छ?
यो मन्दी अब बेसिकली अलिकति चलायमान हुन सकेन भने मन्दी लम्बिन सक्ने पनि सम्भावना छ। गभर्मेन्टले आफूले काम लगाएको पैसा, ठेक्कापट्टाको पैसा चाहिँ कहिलेसम्म तिर्छ, मोनिटरी पोलिसीले चाहिँ अलिकति यो क्यापिटल मार्केट र रियल इस्टेट मार्केटमा अलिकति चलायमान हुने गरिकन, लिक्विडिटी आउने गरिकन मोनिटरी पोलिसी ल्याउँछ कि ल्याउँदैन भन्ने कुरामा निर्भर गर्छ। यदि यो भयो भने यो अहिलेको तरलताको जुन स्थिति छ ब्याङ्कमा भएको बजारमा जान्छ र यो 4-5 महिना पनि लाग्दैन।
हजुर
होइन, यसमा हामी कसिलो नीति नै लिएर गयौँ, सरकारले आफूले पैसा दिनुपर्ने भुक्तानी पनि रोकेर बस्यो, पुँजीगत खर्चहरू भएन भनेपछि यो मन्दी अझै वर्ष दिन जति लम्बिएर जाने देखिन्छ।
हजुर ज्ञवालीज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि मेरो कुरा राख्न दिनुभएकोमा अनिलजी र यो एफएम रेडियो कान्तिपुरलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षका लागि ल्याउन लागेको मौद्रिक नीति र यसले सम्बोधन गर्नुपर्ने विषयका सम्बन्धमा केन्द्रित भएर बैंक तथा वित्तीय क्षेत्रका विज्ञ एवं नविल बैंकका डेपुटी सिईओ मनोज ज्ञवालीसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।